सम्पूर्ण ग्रेड 12 का प्यारा प्यारा भाइ बहिनीहरू, तिमीहरूको फाइनल बोर्ड एक्जाम लागि भनेर मैले आज पनि एउटा टपिक लिएर आएको छु। यो टपिक रहेको छ डेरिभेटिभ्स अफ कार्बोक्सिलिक एसिडबाट र यो टपिक पनि एकदमै उत्तिकै इम्पोर्टेन्ट छ तिमीहरूको फाइनल बोर्ड एक्जामको लागि। र ढिला नगरी म अब यो कोर्सतिर अगाडि बढेँ। यसमा हामीले बेसिक इन्फर्मेसनहरू थाहा पाउनु पर्ने हुन्छ रिगार्डिङ डेरिभेटिभ्स भनेको के हो भनेर। डेरिभेटिभ्स भन्ने बित्तिकै हामीले बुझ्नु पऱ्यो, कार्बोक्सिलिक एसिडको ओएच न्युक्लियोफाइललाई हेलोजेनले, त्यस्तै गरी आरसिओआर भनेको एसाइल ग्रुपले, त्यस्तै गरी ओआर ग्रुपले र NH2 ग्रुपले, यो चारवटा ग्रुपले चाहिँ जब तिमीहरूको न्युक्लियोफाइल अफ कार्बोक्सिलिक एसिडलाई चाहिँ रिप्लेस गरियो भने त्यसबाट बनेका नयाँ कम्पाउन्डलाई हामी भन्छौँ डेरिभेटिभ्स अफ कार्बोक्सिलिक एसिड। र यसमा देख्न सकिन्छ, जब हाम्रो ओएचलाई एक्सले रिप्लेस गर्छ, त्यहाँबाट बन्ने भयो एसिड हेलाइड। त्यस्तै गरी हाम्रो ओएच न्युक्लियोफाइललाई आरसिओ भन्ने ग्रुपले चाहिँ रिप्लेस गर्यो भने त्यहाँबाट बन्दो रहेछ एसिड एनहाइड्राइड। त्यस्तै गरी ओएच ग्रुपलाई हामीले ओआरबाट रिप्लेस गर्यो भने बन्दो रहेछ इस्टर ग्रुप। र त्यस्तै गरी लास्टमा हाम्रो जुन ओएच न्युक्लियोफाइललाई NH2 replace गर्यो भने बन्दो रहेछ हामीसँग एमाइड ग्रुप। यसरी हामीसँग चार थरीको के हुने भयो त? डेरिभेटिभ्सहरू पनि भयो। त्यस्तै गरी यसको नोमेनक्लेचरमा हेर्नु पर्दाखेरि एकदमै सजिलो छ यसको नोमेनक्लेचर पनि। फर्स्ट ग्रुप रहेको छ एसिड हेलाइड। हेलाइड भन्ने बित्तिकै हामीले यसमा कमन नेमको सट्टामा राख्छौँ ओवाइएल फर्माइल, होइन? त्यस्तै गरी तलपट्टि पनि वाइएल, माथि पनि वाइएल फर्ममा राख्छौँ। त्यो भनेको हाम्रो कमन नेम भइहाल्यो। जस्तै एउटा सीले बनेको एसिड क्लोराइडको नाम हो फर्माइल क्लोराइड। र आइयुपिएसी नेममा हामीले यसलाई लेख्छौँ C1 भनेको वर्ड रुट हुन्छ मिथ र सिङ्गल बोन्डले हुन्छ एन। र त्यस्तै गरी तिम्रो यो ग्रुपलाई हामी सफिक्सको रूपमा लेख्छौँ ओवाइएल क्लोराइड, किनभने जब तिम्रो फङ्सनल ग्रुप सिओएक्स छ भने त्यो ग्रुपलाई हामी जहिले पनि के लेख्छौँ त? ओवाइएल क्लोराइड भनेर लेख्छौँ। जस्तै फर इक्जाम्पल, तलपट्टि अर्को ग्रुपमा हेर्ने हो भने यहाँ दुईवटा सी देख्न सकिन्छ र यो दुईवटा सीले बनेको आरसिओसिएल ग्रुपलाई भन्छौँ इथानोयल क्लोराइड। त्यस्तै गरी तिनवटा सीले बनेको ओवाइएल ग्रुपलाई भन्छौँ हामी प्रोपेन प्लस ओवाइएल, प्रोपानोयल क्लोराइड। यसरी हामीले यसको नोमेनक्लेचर गर्छौँ। सिमिलरली अर्को ग्रुप छ हामीसँग एसिड एनहाइड्राइड। एसिड एनहाइड्राइड भन्ने बित्तिकै हामीसँग ग्रुप रहन्छ आरसिओओ सिओआर। यसरी याद गरौँ, आरसिओओ सिओआर भनेर याद गरौँ। र यो ग्रुपमा हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि यसको पार्टिसन गर्नु पर्दाखेरि क्र्याकिङ कहाँनिर हुन्छ भन्दाखेरि यो बिचमा हुन्छ। र यो ग्रुपमा हामीले देख्न सकिन्छ, त्यसमा दिएको छ दुईवटा सी र राइटपट्टि दिएको छ हाम्रो तिनवटा सी। अब हामीले जहिले पनि यसको नाम लेख्न कसरी लेख्छौँ त भन्दाखेरि यसमा इथानोइक, प्रोपानोइक भनेर भनेको छ। इथानोइक कुन केसमा भयो त भने जब यसको लेफ्ट पार्टमा दुईवटा सी छ र दुईवटा सी भएको खण्डमा हामीले दुईवटा सीको रुट भनेको इथेन युज गर्ने भइहाल्यो। राइटपट्टि दिएको छ तिनवटा सी र तिनवटा कार्बनमा हामीले युज गर्नुपर्ने भयो प्रोपानोइक एनहाइड्राइड भनेर। यसरी हामीले नोमेनक्लेचर गर्छौँ। यसको लास्टको फ्यामिली नेम हुन्छ एनहाइड्राइड। यसरी हामीले सफिक्स नेम एनहाइड्राइड भनेर लास्टमा हामी के गर्छौँ त? एड गर्छौँ। र यो ग्रुप रह्यो एसिड एनहाइड्राइड ग्रुप। त्यस्तै अर्को हामीसँग थर्ड ग्रुप रहेको छ इस्टर ग्रुप। अब इस्टर ग्रुपमा हेर्नु पर्दाखेरि हामीसँग छ फर्मुला आरसिओओआर र यसमा देखिन्छ, यसमा हामी दुई थरीको आर हुने भयो। दुई थरीको आरमा हेरौँ, जस्तै यो सेकेन्ड इक्जाम्पलमा हामीले देख्न सकिन्छ, यहाँ तिम्रो दुईवटा सी छ र कहाँनिर ब्रेक हुन्छ भन्दा ठ्याक्कै तिम्रो ओ र आरको बिचमा क्र्याक हुने भयो। र ओ र आरको बिचमा क्र्याक गरिसकेपछि जहिले पनि आरको फर्स्ट पार्ट भनेको that is methyl भइहाल्यो। त्यस्तै गरी यो ओआरलाई पनि ब्रेक गर्ने भने यसको नाम हुने भयो मिथाइल नै भइहाल्यो। त्यस्तै गरी फेरि ओ र आर तलपट्टि फेरि ब्रेक गर्ने भयो भने यसको नाम हुने भयो इथाइल हुने भयो। र यसरी हामीले के गर्छौँ भन्दा जहिले पनि ओ र आरको बिचमा ब्रेक गरेर त्यसको पार्टलाई फर्स्टमा नेमिङ लेख्छौँ भने बाँकी रहेको जुन पार्ट छ, that is 2C। अब 2Cलाई हामी के गर्नुपर्ने हुन्छ त? इथेन भन्ने पनि हुन्छ। यसरी हामी इथेन लेख्छौँ। त्यस्तै गरी यो इस्टर ग्रुप भएको भएर हामीले यसलाई ओएट भन्ने सफिक्स दिनुपर्ने हुन्छ। र सिमिलर तल्लोपट्टि दिएको छ, लेफ्टपट्टि 2C छ र 2C छ भने चाहिँ यसको पनि वर्ड रुट हुन्छ इथेन। अनि त्यसपछि आएर इस्टर ग्रुपमा हामीले जहिले पनि सफिक्सको रूपमा दिन्छौँ ओएटी, ओएट। ल, यो त अब तिमीहरूको सिम्पल नोमेनक्लेचर भइहाल्यो। कुन ग्रुपको लागि त भन्दाखेरि इस्टर ग्रुपको लागि। अब हामीसँग रहेको छ last group, that is amide group। अब एमाइड ग्रुप भन्ने बित्तिकै हामीसँग रहन्छ आरसिओ NH2 group। Amide ग्रुपको फङ्सनल ग्रुपमा हामीले सफिक्स दिन्छौँ एमाइड नै। र यो यसमा हामीले देख्न सक्छौँ टेबलमा एउटा सीले बनेको एमाइड ग्रुपलाई हामी लेख्छौँ मिथेन प्लस एमाइड, मिथेनामाइड, जसमा हाम्रो वर्ड रुट C1को लागि दिएको छ मिथेन। त्यसै गरी वर्ड रुट फर C2को लागि हेर्ने हो भने हामीले इथेन लेख्न सक्छौँ र लास्ट पार्ट यसको सफिक्समा लेख्न सक्छौँ एमाइड ग्रुप। त्यस्तै गरी बेन्जिन प्लस एमाइड हामी के लेख्न सक्छौँ त?
बेन्जामाइड भनेर लेख्न सक्छौँ कमन नेममा पनि। यस्तै गरी यसलाई हामीले आइयुपिएसीमा पनि बेन्जामाइड नै भन्छौँ। अब यो हाम्रो नोमेनक्लेचर लगभग लगभग सकिएको छ। अब हाम्रो नेक्स्ट पार्ट भनेको प्रिपरेसन, कसरी हामीले एसिड हेलाइडलाई प्रिपेयर गर्ने भनेर हामी तयारी गर्दैछौँ फ्रम कार्बोक्सिलिक एसिड। अब एसिड हेलाइड भन्ने बित्तिकै हामीसँग फर्मुलामा छ आरसिओएक्स र हेलाइड ग्रुपमा जहिले पनि के हुन्छ भन्दाखेरि हेलोजन ग्रुपले जहिले पनि के गर्नु खोज्छ त, नेगेटिभ पार्ट भएको भएर यो बाहिर निस्किनु खोज्छ र यसलाई हामीले हेलोजनलाई लिभिङ ग्रुप पनि भन्छौँ। यसरी हामीले यसलाई लिभ गरिदियो भने हामीसँग रिमेनिङ बाँकी रहन्छ आरसिओ पार्ट मात्र बाँकी रहन्छ। र त्यस्तै गरी हामीसँग अगाडि छ हेलोजन ग्रुपले यसमा सब्सटिट्युट गर्नु गएको देखिन्छ र पिएक्स थ्रीले जहिले पनि हेलोजन ग्रुपले अगाडिको न्युक्लियोफाइललाई रिप्लेस गर्छ अनि हाम्रो एन्सर बन्छ, एन्सर आउँछ एक्स ग्रुप। यसरी हामीले हेलाइड बनाउँछौँ पिसिएल थ्रीबाट, पिसिएल फाइभबाट अथवा पिबिआर थ्री, पिबिआर फाइभ गरेर हाम्रो फर्मुला छ PX3/PX5। अब एसएन साइडबाट के फरक छ त भन्दाखेरि पिएक्स थ्रीको केसमा जहिले पनि एच थ्री पिओ थ्री हुन्छ, यो याद गरौँ। अर्को पार्ट भनेको पिएक्स फाइभमा जहिले पनि तिम्रो साइड प्रडक्ट आउँछ पिओसिएल थ्री प्लस एचसिएल। यदि क्वेसनमा पिबिआर फाइभ हालेको छ भने अब तिमीको साइड प्रडक्टमा आउने भयो, यो सिएललाई चेन्ज गर्नु पऱ्यो बिआरमा। सो एन्सर हुने भयो, एन्सर चेन्ज गरौँ, पिओबिआर थ्री प्लस एचबिआर हुने भयो इन केस अफ बिबिआर फाइभ हालेको छ भने। यसरी हामीले हेलोजन ग्रुप यानि कि फस्फोरस ट्राइहेलाइड र फस्फोरस पेन्टाहेलाइड जुन हामीसँग पिएक्स थ्री र पिएक्स फाइभ छन्, यो दुईवटा पार्ट हाल्यो भने हाम्रो एन्सरमा बन्ने भयो एसिड हेलाइड है त। यसरी हामीले एसिड हेलाइड बनाउन सक्छौँ एउटा स्टेप। त्यस्तै जाउँ नेक्स्टमा अब को छ एसिड एनहाइड्राइड। अब एसिड एनहाइड्राइड भन्ने बित्तिकै हामीसँग फर्मुलामा आउँछ, फर्मुलामा के छ त भन्दाखेरि आरसिओओ सिओआर छ। अब आरसिओओ सिओआर भन्ने जुन एनहाइड्राइड ग्रुप छ, अब एनहाइड्राइड ग्रुपमा हामीले देख्न सक्छौँ ओको राइटपट्टि पनि एउटा आर छ, ओको लेफ्टपट्टि पनि एउटा आर छ, भने चाहिँ हामीसँग ट्वाइस are चाहिने भयो र हाम्रो ट्वाइस are चाहिने भएको भएर हामीले जहिले पनि अगाडिपट्टि टु टाइम्स गर्नुपर्ने हुन्छ प्रिकर्सर मोलिकुललाई र बिचमा राख्नुपर्ने हुन्छ कङ एच टू एस फोर। यदि कुनै पनि क्वेसनको अथवा एरोको बिचमा तिमीहरूले रियाक्सनको बिचमा एरोको बिचमा तिमीहरूले एच टू एस फोर देख्यौ भने त्यसको लास्ट पार्टमा वाटर मोलिकुल निकाल्छ कसले त भन्दाखेरि एच टू एसओ फोरले। यो पनि एउटा ट्रिक हो। एच टू एसओ फोर भनेको हाम्रो डिहाइड्रेटिङ एजेन्ट हो, जसको काम के हुन्छ त वाटरलाई ड्रेन आउट गर्ने काम है त। अनि यस्तै अर्को पार्ट छ हामीसँग P2O5। Sometimes क्वेसनमा दिएको हुन्छ P2O5 र समटाइम्स एच टू एसओ फोर। र दुईटै काम के त भन्दाखेरि यसको काम भनेको एनहाइड्रस फर्म प्रिपेयर गर्ने। एनहाइड्रस फर्म भनेको वाटर मोलिकुललाई के भन्छ रिमुभ गर्ने। सो यो रियाक्सनमा मैले हेऱ्यो भने यहाँ वाटर मोलिकुल रिमुभ भएको छ र वाटर मोलिकुल रिमुभ भइसकेपछि यहाँबाट तिम्रो के भएको छ भन्दाखेरि दुईवटा आर, जस्तै आरसिओओ अनि फेरि सिओआर, यसरी गरेर ट्वाइस टाइम चाहिँ हाम्रो के भयो त रिपिट भएको छ। अब कन्भर्जन क्वेसनमा तिमीहरूले P2O5 भनेर देख्यो भने त्यसको बिगिनिङ पार्टमा हुने भयो कार्बोक्सिलिक एसिड र त्यसको लास्ट पार्टमा हुने भयो एसिड एनहाइड्राइड ग्रुप। यो कुरा चाहिँ तिमीहरूले नबिर्सनु है त। यो एकदमै इम्पोर्टेन्ट कन्भर्जन क्वेसन पनि हो र यो कन्भर्जन क्वेसन प्रायः सोधिरहन्छ, त्यसले गर्दाखेरि यसलाई एकदमै नबिर्सने, किनभने कसरी क्वेसन सोधिन्छ भन्दाखेरि समटाइम्स जस्तै प्रिकर्सर मोलिकुललाई ए भनिदिन्छ, बिचमा P2O5 दिन्छ, अनि पछाडिको प्रडक्टलाई बी भनिदिन्छ, अनि त्यसपछि फेरि यसै गरी तिम्रो क्वेसन अघि बढ्छ। र क्वेसन अनुसार हामीले के बुझ्नु पऱ्यो भने जहाँ तिम्रो P2O5 हुन्छ त्यो P2O5 भनेको डिहाइड्रेटिङ एजेन्ट हो, त्यसले वाटर रिमुभ गर्छ र वाटर रिमुभ सँगसँगै त्यसले कस्तो ग्रुप निकाल्छ त भन्दाखेरि एसिड एनहाइड्राइड भन्ने ग्रुप निकाल्छ, जसको फर्मुला रहेको छ आरसिओओ सिओआर। ल यसरी हामीले के बनायौँ त एसिड एनहाइड्राइड ग्रुप पनि बनायौँ। त्यस्तै गरी जाउँ नेक्स्टमा। अब नेक्स्टमा रहेको छ यहाँ एउटा थोरै एक्स्ट्रा रियाक्सन दिएको छ। यो रियाक्सन भनेको तिम्रो के त भन्दाखेरि यहाँ पनि डिहाइड्रेसन रियाक्सन नै देखाएको छ, तर कस्तो डिहाइड्रेसन रियाक्सन कहाँबाट गरिएको त भन्दाखेरि दुईवटा कार्बोक्सिलिक ग्रुप भएको ग्रुपबाट चाहिँ हामीले वाटर रिमुभ गरियो भने त्यहाँबाट बन्दो रहेछ, त्यहाँबाट पनि एसिड एनहाइड्राइड ग्रुप नै बन्दो रहेछ। तर यो कुरा चाहिँ तिमीहरूलाई अलिकति सीई अथवा चाहिँ तिम्रो इन्ट्रान्स एक्जामहरूमा मात्रै काम लाग्छ र यो भनेको एक्स्ट्रा नलेजको लागि है मात्र। तर मिनिङ चाहिँ के बुझ्नु पऱ्यो भने दुईवटा कार्बोक्सिलिक ग्रुप भएको केसबाट पनि हामीले वाटर रिलिज गरी आउट गर्ने, रिलिज आउट भयो भने तिम्रो के निस्किँदो रहेछ एनहाइड्राइड ग्रुप निस्किँदो रहेछ। ल अब जो नेक्स्टमा इस्टर ग्रुप। अब इस्टर ग्रुप कसरी बनाउनु त? अब यसलाई हामीले इस्टरिफिकेसन भनेर पनि नेमिङ रियाक्सनमा पढ्छौँ होइन। सो इस्टरको फर्मुला हुन्छ आरसिओओआर।
अब यसमा तिमीहरूले देख्न सक्छौ, दुईवटा आर छ। जहिले पनि इस्टरिफिकेसन रियाक्सनमा पनि के आउँछ बिचमा? कङ H2SO पनि आउँछ। अनि अहिले भर्खर मैले एउटा ट्रिक के सिकाएँ भने कङ H2SO बिचमा आयो भने त्यसको लास्ट प्रडक्ट, साइड प्रडक्ट के हुँदो रहेछ? Always always water. त्यसले वाटर पनि ड्रेन आउट गर्छ। र यदि हामीले वाटर ड्रेन आउट गर्यो, फर इक्जाम्पल ओएच र एच पार्ट निकालिदियो भने हामीसँग रिमेनिङ पार्ट रहन्छ आरसिओ एनओआर। यसरी हामीले के गर्छौँ त, जोड्दाखेरि कसरी फेरि के गरिदिन्छौँ भने आरसिओओ, सरी, आरसिओ अनि त्यसपछि are dash ओ, यसरी रिमेनिङ पार्ट पनि यसरी सँगै लेखिदिन्छन्। यो भनेको हाम्रो रङ पार्ट हो। कहिले पनि यो आरलाई जहिले पनि हुन्छ नि बिचमा लेख्न पाइँदैन। यसलाई लेख्नु पर्ने भनेको कहाँनिर भन्दाखेरि लास्ट साइडमा। अनि त्यसले गर्दा हाम्रो एन्सर बन्छ इस्टर ग्रुप बन्छ है त। यसरी हाम्रो एन्सर के बन्ने भयो त? इस्टर ग्रुप भन्ने भयो। अनि कस्तो स्मेल हुन्छ त भन्दाखेरि फ्रुटी स्मेल। जहिले पनि स्मेल कस्तो आउँदो रहेछ? Fruity smell. अनि यसको कन्फर्मेसनबाट थाहा हुन्छ कि हाम्रो पार्टिकुलर प्रडक्ट भनेको के रहेछ? इस्टर रहेछ। अब लास्ट ग्रुप छ हामीसँग एमाइड। अब एमाइड भन्ने बित्तिकै हामीसँग फर्मुला छ आरसिओएनएच2। तर कहाँबाट बनाउनु पर्ने भन्दाखेरि आरसिओएच। सबभन्दा फर्स्टमा हामीले यसको डिफ्रेन्स चेक गरौँ। हाम्रो क्वेसनमा छ आरसी, यहाँ पनि एन्सरमा छ आरसी, तर फरक के रहेछ, फरक कहाँनिर छ भन्दाखेरि हाम्रो मेन रियाक्टेन्टमा त्यहाँ तिम्रो NH2 नै छैन, तर हाम्रो एन्सरमा के छ? NH2 दिएको छ। सो हामीले के गर्छौँ भने जहिले पनि एन्सरमा NH2 ल्याउनु छ भने हामीले एडिसन कसको गर्छौँ भन्दाखेरि एमोनियाको एडिसन गर्छौँ। अनि एमोनियाको एडिसन गर्नु भनेको यो दुईवटा पार्टमा ब्रेक हुन्छ। एउटा भनेको NH2- part, अर्को भनेको एच प्लस पार्टमा ब्रेक हुन्छ। यसरी हामीले के गर्छौँ भन्दाखेरि एमोनियालाई ब्रेकडाउन गरेर त्यो NH2 part चाहिँ के गर्छ त, नयाँ ग्रुपमा एन्सरमा एड गर्छौँ। तर त्यसको बिचमा बन्दो रहेछ एउटा इन्टरमिडिएट प्रडक्ट। त्यो भनेको के हो? आरसिओओ NH4। NH4 कसरी भयो त भन्दाखेरि NH3मा एउटा हाइड्रोजन एड गरिदिइसकेपछि के भयो त? NH4 भयो। यसलाई भन्छ हामी एमोनियम साल्ट। सो बिचमा बन्ने भयो एमोनियम साल्ट। र एमोनियम साल्टलाई पनि फर्दर डिकम्पोज गराइदियो भने त्यहाँबाट वाटर रिलिज हुँदो रहेछ। अनि वाटर रिलिज हुँदाखेरि के बन्दो रहेछ त? एमाइड ग्रुप बन्दो रहेछ। यसरी हामीले आज के के पढ्यौँ त भन्दाखेरि प्रिपरेसनहरू पनि पढ्यौँ, त्यसपछि तिनीहरूको नोमेनक्लेचरहरू पनि पढ्यौँ। र अब नेक्स्ट भिडियोमा हामी यसको केमिकल प्रोपर्टिजहरू पढ्नेछौँ। र त्यो केमिकल प्रोपर्टिजहरूको हुन्छ नि, केमिकल प्रोपर्टिजहरूको तिमीहरूले ट्रिकहरू जान्यो, रुल्सहरू सिक्यो भने चाहिँ इम्पोर्टेन्ट 5 मार्क्सको क्वेसन पनि सहिलोसँग गर्न सकिन्छ। होप तिमीहरूले बुझ्यो होला। यो भिडियोबाट पक्कै पनि केही इन्फर्मेसनहरू तिमीहरूले ग्र्याब गर्यो होला। तिमीहरूको प्रिपेरेसन राम्रोसँग तयारी गर अब आउने बोर्ड इक्जामको लागि। र हामी अब नेक्स्ट भिडियोमा भेट्छौँ। र यस्तै यस्तै भिडियोको लागि तिमीहरूले लाइक, फलो एन्ड सेयर गर्न नबिर्स है त।